नमस्कार साथीहरू, लुम्बिनी प्रदेश लोकसेवा आयोगले स्वास्थ्यतर्फ चौथो तहका पदहरूमा एकदमै धेरै सङ्ख्यामा दरखास्त आह्वान गरेको छ। लामो समयदेखि सरकारी जागिरको तयारी गर्दै आउनुभएका साथै पहिलो पटक लोकसेवा दिन चाहनुभएका सबै साथीहरूका लागि यो विज्ञापन निकै महत्त्वपूर्ण रहेको छ। मिति 2082 साल 10 महिना 23 गते आज शुक्रबारको दिन गोर्खा पत्रिकाबाट लुम्बिनी प्रदेश लोकसेवा आयोगले प्रदेश निजामती सेवा तथा स्थानीय सेवा अन्तर्गत प्राविधिक र अप्राविधिक पदहरूमा खुल्ला तथा समावेशी तर्फ भारी मात्रामा विज्ञापन गरेको छ। लुम्बिनी प्रदेशले विभिन्न सेवा अन्तर्गत जस्तै कि प्रशासन सेवा, पशु सेवा, कृषि सेवा, अन्य विभिन्न सेवा अन्तर्गत भ्याकेन्सी खुलाएको छ। तर यो भिडियो स्वास्थ्य सेवा अन्तर्गत भएकोले हामी स्वास्थ्य सेवाको विज्ञापनतिर लाग्नेछौँ। अहेव र कोल्ड चेन सहायक अन्तर्गत लुम्बिनी प्रदेशले प्रदेश स्वास्थ्य सेवा अन्तर्गत 2वटा सिट र स्थानीय सेवा अन्तर्गत 47वटा सिटमा खुल्ला तर्फबाट विज्ञापन गरेको छ भने लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक अन्तर्गत 1, अपाङ्ग अन्तर्गत महिलामा एउटा सिटमा भ्याकेन्सी गरेको छ भने विपन्न खस आर्य अन्तर्गत महिला र पुरुष गरी जम्मा 2वटा सिटमा विज्ञापन गरेको छ। त्यसै गरी मुस्लिम अन्तर्गत महिला र पुरुष गरी 2 र 1 जम्मा 3वटा सिटमा भ्याकेन्सी गरेको छ र थारू महिला 3 र थारू पुरुष 3 जम्मा 6वटा र खस आर्य महिला गरी 7वटामा विज्ञापन गरेको छ भने दलित अन्तर्गत महिला र पुरुष गरेर जम्मा 7वटा सिटमा विज्ञापन गरेको छ र मधेसी अन्तर्गत मधेसी महिला प्रदेश अन्तर्गत 1 र स्थानीय अन्तर्गत 4 र मधेसी पुरुष गरेर जम्मा 3 भनेपछि 4 1 5 5 3 8वटा सङ्ख्यामा विज्ञापन गरेको छ। त्यसै गरी आदिवासी जनजाति अन्तर्गत महिलामा 4 र पुरुषमा 4 जम्मा 8वटा सङ्ख्यामा विज्ञापन गरेको छ। सरदरमा हेर्दा सिएमए कोल्ड चेन सहायक चौथो तह अन्तर्गत लुम्बिनी प्रदेशले जम्मा 93वटा सिटमा विज्ञापन गरेको रहेछ। र अब हामी सहायक चौथो तह अनमीतर्फ लाग्नेछौँ। अनमीको प्रदेश स्वास्थ्य सेवा अन्तर्गत खुल्लामा 1जना र स्थानीय स्वास्थ्य सेवा अन्तर्गत खुल्लामा 42जना गरी जम्मा 43जना खुल्लाबाट विज्ञापन गरेको रहेछ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक अन्तर्गत 1जना, अपाङ्ग महिला 1जना, विपन्न खस आर्यमा महिलामा 1जना र पुरुषमा 1जना गरी जम्मा 2जना। त्यसै गरी मुस्लिम अन्तर्गत मुस्लिम महिला 2जना र पुरुष 1जना जम्मा 3जना। त्यसै गरी थारूमा थारू महिला 3जना र थारू पुरुष 3जना जम्मा 6जना र खस आर्य अन्तर्गत 6जना विज्ञापन गरेको छ भने दलित अन्तर्गत दलितमा महिलामा 3जना र दलित पुरुषमा 3जना जम्मा 6जना। त्यसै गरी मधेसी महिलामा 3जना, मधेसी पुरुषमा 3जना गरी जम्मा 6जना। आदिवासी जनजाति अन्तर्गत महिलामा 4जना र पुरुषमा चाहिँ 3जना जम्मा 7जनामा विज्ञापन गरेको छ। अनमीतर्फ जम्मा 81वटा सिटमा विज्ञापन गरेको छ। त्यसै गरी ल्याब असिस्टेन्ट अन्तर्गत प्रदेश स्वास्थ्य सेवा र स्थानीय स्वास्थ्य सेवामा खुल्लाबाट जम्मा 2वटा सिटमा विज्ञापन गरेको छ। ल्याब असिस्टेन्ट अन्तर्गत मधेसी महिलामा 1जना विज्ञापन गरेको छ। वैद्यमा चाहिँ खुल्ला र मधेसी आज गरी जम्मा 3वटा सिटमा विज्ञापन गरेको छ। आर्थिक वर्ष 81-82मा विज्ञापन भई सिफारिस नभएकोले पुनः विज्ञापन गरिएको बेहोरा यहाँ जानकारी गराइन्छ। त्यसै गरी परीक्षा केन्द्र बुटवल रहेको छ भने परीक्षाको माध्यम अन्तर्गत लिखित परीक्षामा तपाईँले नेपाली भाषा वा अङ्ग्रेजी भाषामा लेख्न सक्नुहुनेछ भने नेपाली र अङ्ग्रेजी दुवै भाषा मिलाएर पनि लेख्न सक्नुहुनेछ। दरखास्तको माध्यम PPS online lumbini.gov.np बाट दिन सक्नुहुनेछ। त्यसैगरी दरखास्त दस्तुर 400 बुझाउनु पर्ने छ भने समावेशी समूहतर्फ अर्थात् थप विज्ञापन आवेदन दिने उम्मेदवारले थप समूह वा पत्रको प्रत्येकका लागि 150 रुपियाँको दरले थप दस्तुर बुझाउनु पर्ने हुन्छ। दरखास्त दस्तुर बुझाउने विधि: तपाईँ अनलाइन एप्लिकेसन प्रणालीबाट फारम सबमिट गरिसकेपछि अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्ट कुनै एक अप्सन छनौट गरी भुक्तानी गर्नुपर्ने हुन्छ। र एकदमै महत्त्वपूर्ण कुरा भनेको दरखास्त दिने अन्तिम मिति 2082 सालको फागुन महिनाको 14 गतेसम्म रहेको छ भने दोब्बर दस्तुर मिति 2082 साल फागुन महिनाको 21 गतेसम्म रहेको छ। उम्मेदवारको उमेर हद निजामती सेवाको पदहरूको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको र महिलाको हकमा 40 वर्ष ननाघेको हुनुपर्छ र भने स्वास्थ्य सेवाको हकमा चाहिँ 45 वर्ष ननाघेको हुनुपर्ने हुन्छ। र साथीहरू, यो वर्ष लुम्बिनी प्रदेश लोकसेवा आयोगले सहायक चौथो तहको लागि स्वास्थ्य सेवा अन्तर्गत कार्यक्षमता मूल्याङ्कनद्वारा हुने बढुवाको लागि कुनै पनि विज्ञापन नगरेको हामीले यहाँ देख्न सक्नेछौँ। र सम्पूर्ण साथीहरूलाई समयमा नै अनलाइन फर्म अथवा अफलाइन फारम भरी आफ्नो सिट सुरक्षित गर्नुहोला भन्दै आगामी परीक्षाको लागि धेरै धेरै शुभकामना भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।